हेलो एभ्रिवान, म बाहिर थिएँ कि त्यही भएर हो। एकैछिन है। हेलो, सुन त, मेरो साउन्ड आएको छ?
Yes, sir.
Yes, okay, sorry है, म बाहिर थिएँ, त्यही भएर अलिकति लेट भएको छ। ओके, ल मलाई सेयर गरेँ स्क्रिन। पख, आज चाहिँ त्यो ग्राभिटेसन चाहिँ उता डबल रिपिट भएकोले ग्राभिटेसन हामी एक दिनको लागि होल्ड गर्छौँ। आज कुनै नयाँ पढ्छौँ है। पख, यहाँ स्क्रिन सेयर गर्न देऊ। ल ओके, यो अनलाइनमा पनि यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन सिएसआइटीमा पनि सक्नुपर्ने भएकोले आज चाहिँ म आज नयाँ स्टुडेन्टहरू पनि छ भन्ने सुनेको छु, त्यही भएर ल I be starting this electromagnetic induction। त्यसपछि त्यो चाहिँ हामी अर्को ठ्याक्कै हाम्रो मन्डे क्लास हुन्छ नि, त्यसमा चाहिँ ग्राभिटेसन हामी सक्छौँ है त। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन यो चाहिँ एकदम इम्पोर्टेन्ट टपिक पनि हो है। ल हेर त, मैले स्क्रिनमा लेखेको देखियो नि होइन? मैले इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन लेखेको छु। यस सुदीपसन। ठिक छ भन त।
Yes, sir.
Yes.
Yes, sir.
Okay, ल ओके। अब इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेको हामीले transformer works on the principle of Faraday's law of electromagnetic induction भनेको थियो। अब एक्चुअली इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन के हो भनेर बुझ्नको लागि चाहिँ सुरुमा एकचोटि हामी ट्रान्सफर्मरको वर्किङ प्रिन्सिपल बुझ्छौँ। ओके, ट्रान्सफर्मरले कसरी काम गर्छ भनेर बुझ्यो भने हामीलाई इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको हरेक प्रिन्सिपल बुझ्नको लागि सजिलो हुन्छ। अब हेर, तिमीसँग ट्रान्सफर्मरमा
सरको साउन्ड स्लो आएको हो र?
हो र? त्यस्तो छ र?
होइन सर, ठिकै छ त।
ठिकै छ।
ल हेर है, अब हामीले ट्रान्सफर्मरको प्रिन्सिपल बुझ्यो भने यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन धेरै सजिलो हुन्छ। त्यही भएर सुरुमा यो ट्रान्सफर्मरको प्रिन्सिपल बुझौँ। हेर त, तिमीसँग एउटा ट्रान्सफर्मरको कोर छ। हेर, this is the core of the transformer। Core हुन्छ है, तिमीले बाटोमा पनि देखा होला, त्यो बाटोमा देखेको ट्रान्सफर्मरमा चाहिँ यो कोर देख्न मिल्दैन। अब यो ट्रान्सफर्मरमा दुईवटा वाइन्डिङ हुन्छ होइन। हामी इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन बुझ्नको लागि सुरुमा ट्रान्सफर्मरको प्रिन्सिपल बुझ्छौँ, त्यसपछि we'll get back to this electromagnetic इन्डक्सनको थ्योरीहरू। ओके, यहाँ र तिमीसँग यसरी प्राइमेरी वाइन्डिङ हुन्छ होइन, यसरी प्राइमेरी वाइन्डिङ हुन्छ। ओके, यो प्राइमेरी वाइन्डिङ यसरी छ। अब यो प्राइमेरी वाइन्डिङमा के गर्छौँ भने हामी सप्लाई भोल्टेज कनेक्ट गर्छौँ, equals to V equals to Vm sine omega t चाहिँ मैले अल्टरनेटिङ करेन्ट दिएँ यो प्राइमेरी वाइन्डिङमा। अब यो प्राइमेरी वाइन्डिङको नम्बर अफ टर्न्स एनपी छ। ओके, अब सेकेन्डरी वाइन्डिङ यता बनाऊ। ध्यान देऊ ल, यो ध्यान दिएर सुन्ने मात्र, आज बढी सुन्छौँ हामी लेख्ने भन्दा पनि। ओके, अब यतातिर मसँग लोड कनेक्ट छ सेकेन्ड्रीमा, this is my load है, लोड। अब के हुन्छ त, कसरी यो ट्रान्सफर्मरले काम गर्छ? It works on the Faraday's law of electromagnetic induction। हेर त, यो अल्टरनेटिङ तिमीले सप्लाई दिएपछि यहाँ अल्टरनेटिङ करेन्ट फ्लो हुन थाल्छ। सधैँ हामी एसी करेन्टलाई स्मल आईले लेख्छौँ ल। हेर, प्राइमेरीमा अल्टरनेटिङ करेन्ट फ्लो हुन थाल्छ। अल्टरनेटिङ भनेको चेन्जिङ करेन्ट फ्लो हुन थाल्छ, यसरी चेन्जिङ करेन्ट फ्लो हुन थाल्छ। अब यो changing current when it gets linked up with this primary winding, primary वाइन्डिङमा link भएपछि it creates a magnetic flux in the core of the transformer। यो ट्रान्सफर्मरको कोरमा के क्रिएट गर्छ त्यसले? म्याग्नेटिक फ्लक्स क्रिएट गर्छ। ओके, अनि यो म्याग्नेटिक फ्लक्सको नेचर पनि कस्तो हुन्छ? अल्टरनेटिङ नेचरको म्याग्नेटिक फ्लक्स क्रिएट गर्छ। Now this alternating नेचरको magnetic flux start flowing through this core of the transformer। ट्रान्सफर्मरको कोरमा के हुन थाल्छ? फ्लो हुन थाल्छ यो अल्टरनेटिङ नेचरको magnetic flux। Now when this alternating magnetic flux get linked up with this secondary winding, हेर त, according to Faraday law E equals to minus N d phi by dt हो नि साथी, हो कि होइन? N d phi by dt।
D phi by dt भनेको त चेन्जिङ म्याग्नेटिक फ्लक्स हो नि। अब जब यो चेन्जिङ म्याग्नेटिक फ्लक्स क्रिएट भएको छ, प्राइमेरीमा अल्टरनेटिङ करेन्ट फ्लो भएर जुन यो चेन्जिङ म्याग्नेटिक फ्लक्स क्रिएट भएको छ, now this changing magnetic flux get linked up with the secondary winding of the transformer. अब जब यो चेन्जिङ म्याग्नेटिक फ्लक्स लिङ्क्ड हुन्छ, then EMF is induced in the secondary winding. अब यहाँनिर इन्ड्युस भएको इएमएफलाई इएस भन्छौँ हामी। अब यो इन्ड्युस्ड इएमएफले गर्दा सेकेन्ड्रीमा करेन्ट फ्लो हुन थाल्छ, स्मल IS. जब यो करेन्ट फ्लो हुन्छ, now it gets connected to the load. लोडबाट current flow हुन थालेपछि now load get operated. ए यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन हेर त, यो प्राइमेरी वाइन्डिङ र सेकेन्ड्री वाइन्डिङ फिजिकल कनेक्सनमै थिएन, यिनीहरू एकअर्कामा टचमा थिएन। टचमा नहुँदा पनि यहाँ जेनेरेट भएको फ्लक्स चाहिँ सेकेन्ड्रीमा गएर लिङ्क्ड भएर यो चेन्जिङ म्याग्नेटिक फ्लक्सले इएमएफ इन्ड्युस गर्यो नि। यही इएमएफलाई हामी के भन्छौँ? यो इन्ड्युस भएको इएमएफलाई इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको थ्रुबाट इन्ड्युस भएको इएमएफ भन्छौँ। ओके, भनेपछि इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेको सिम्पली के रहेछ? It is the phenomena of production of EMF or current with the help of magnetic field. यो म्याग्नेटिक फिल्ड अथवा म्याग्नेटिक फ्लक्सको हेल्पबाट हामीले यो इएमएफ अथवा करेन्ट प्रड्युस गर्ने फेनोमेनालाई हामी इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्दो रहेछौँ। मेरो साउन्डमा ल्याग त छैन नि है साथीहरू? भन्न त सुदीक्षण।
नो सर, एकदम फाइन छ सर।
एकदम फाइन छ। ओके, ल, भनेपछि अब हामी के गर्छौँ भने इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको डिफिनेसन लेख्छौँ। सिम्पली इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेको के रहेछ? Phenomena of production of EMF or current with the help of magnetic field or magnetic flux is known as electromagnetic induction. लेखिहाल, सबैले लेखिहाल। The phenomena of production, the phenomenon of production of EMF or current, EMF or current with the help of magnetic field, with the help of magnetic field or magnetic flux है, magnetic field or magnetic flux. यही म्याग्नेटिक फ्लक्सले नै म्याग्नेटिक फिल्ड क्रिएट गर्ने हो। Magnetic flux is known as electromagnetic induction. Okay, यसैलाई हामी के भन्छौँ? इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्छौँ। ओके, अब हेर, यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको डेफिनेसन पनि बुझ्यौ, कन्सेप्ट पनि बुझ्यौ। अब चाहिँ हामीले एक्चुअलमा यसको लहरू पढ्नुपर्छ, जुन हाम्रो फराडेज साइन्टिस्टले दियो नि, Faraday's law of electromagnetic induction भनेर। अब त्यो कुरा हामी यहाँ पढ्ने। ल, लेख त, Faraday's law of electromagnetic induction, Faraday's law of electromagnetic induction. कतिवटा ल छ फराडेजको? कतिवटा ल छ साथीहरू, भन, कतिवटा?
दुईटा।
दुईवटा ल छ, होइन? अब हामी दुइटै ल पढ्छौँ ल। यहाँनिर हेर, फराडेको फर्स्ट लले के भन्छ भने, सुन, यो इम्पोर्टेन्ट हो है। यो तिमीले यो च्याप्टर पढ्दा यो च्याप्टर मात्र पढिरहेको छैनौ क्या, होल एसी नै पढिरहेको छौ। त्यही भएर यो च्याप्टरको यो बेसिक इन्ट्रोडक्सन चाहिँ इम्पोर्टेन्ट हुन्छ। हेर, फर्स्ट लले के भन्छ भने, when there is relative motion between a coil and a magnet, होइन? कोइल भनेको कन्डक्टर, फेरि त्यो हामीले हुक्का खाने कोइल होइन। म साथीहरूलाई सम्झाइरहेको हुन्छ। हामी अब जहिले पनि यहाँ कोइल भन्यो भने त्यो कोइल भनेको के हो? त्यो कोइल भनेको कन्डक्टर हो, बुझ्यो नि? अब मैले जतिचोटि यहाँ कोइल भन्ने वर्ड युज गर्छु, त्यो भनेको तिमीले कन्डक्टर बुझ्ने हो कि। फर्स्ट लले के भन्छ भने जब तिम्रो कोइल र म्याग्नेट बिच रिलेटिभ मोसन क्रिएट हुन्छ, then EMF is induced in the coil. बुझ्यो? कोइलमा के हुँदो रहेछ? इएमएफ इन्ड्युस्ड हुँदो रहेछ। अब त्यसलाई प्र्याक्टिकल्ली पनि अहिले हामी बुझ्छौँ। लेख, when there is relative motion between a coil and a magnet, then EMF is induced in the coil. EMF is induced in a coil, then EMF is induced in a coil. When there is relative motion between a coil and a magnet, then EMF is induced in a coil. The nature of EMF is such that it always opposes the change which produces it. होइन, यो चाहिँ सेकेन्ड लले भन्छ, अहिले के अरे लेन्ज लले भन्छ। हेर, यो इन्ड्युस्ड भएको इएमएफ को नेचर कस्तो हुन्छ? यस्तो हुन्छ कि जे कुराले यसलाई प्रड्युस गर्यो त्यसैलाई अपोज गर्छ। अहिले हामी लेन्ज लमा त्यो कुरा पढ्छौँ, बुझ्यो? लेन्ज लमा त्यो कुरा पढ्छौँ। हेर, जस्तै तिमीसँग एउटा कन्डक्टर छ, एउटा म्याग्नेट छ भनौँ न, ल, नर्थ पोल अनि यतातिर साउथ पोल छ।
हेर ल, नर्थ पोल। अब यहाँ बिचमा तिमीले एउटा रेक्टेङ्गुलर कोइललाई सर्टेन एक्सिसमा एङ्गुलर भ्यालोसिटीले रोटेट गराइदियौ कि। यहाँ हेर, यो डट डट डट, यो ओमेगाले रोटेट हुँदैछ। यो म्याग्नेटिक फिल्ड चाहिँ फिक्स छ, फिक्स छ, अनि यो चाहिँ घुमिरहेको रहेछ कि, ओमेगा एङ्गुलर भ्यालोसिटीले घुमिरहेको छ। अब हेर त, यसले त म्याग्नेटिक फिल्ड नर्थ पोलबाट साउथ पोलमा त यो म्याग्नेटले त म्याग्नेटिक फिल्ड क्रिएट गरिरहेको छ, होइन? म्याग्नेटिक फिल्ड क्रिएट गरिरहेको छ। जब यो कन्डक्टर, रेक्टेङ्गुलर कन्डक्टर छ, यो म्याग्नेटिक फिल्डमा घुम्न थाल्छ नि, then it cuts the magnetic flux of this magnetic field। अब म्याग्नेटिक फ्लक्स कट गर्दाखेरि के प्रड्युस हुनुपर्छ? यो कोइलमा के प्रड्युस हुनुपर्छ, सुदीप सर?
इएमएफ।
इएमएफ प्रड्युस हुनुपर्छ, राइट? यहाँ के प्रड्युस हुनुपर्छ? इएमएफ। अहिले म यस्तो इम्पोर्टेन्ट क्वेसन दिन्छु एउटा। यहाँ प्रड्युस हुने इएमएफ को नेचर सोध्छु। धेरै साथीहरूलाई त थाहा छ, फिजिकलमा बसेको साथीहरूलाई थाहा होला। यहाँ प्रड्युस हुने इएमएफ को नेचर कस्तो हुन्छ भनेर एउटा सानो हामी इम्पोर्टेन्ट क्वेसन गर्नेवाला छौँ है एकछिनपछि। हेर, इएमएफ इन्ड्युस हुँदो रहेछ। अब यहाँ रिलेटिभ मोसन भयो नि, म्याग्नेट स्टेसनरी छ, कोइल मुभ गरिरहेको छ, यहाँ रिलेटिभ मोसन भयो। अर्को के गर्न सकिन्छ थाहा छ? यो कोइललाई, यो त जेनेरेटरको प्रिन्सिपल पनि हो नि, जेनेरेटरले यसरी काम पनि गर्छ नि, होइन? अब अर्को के गर्न मिल्छ यहाँ भने हामी म्याग्नेटलाई स्टेसनरी राखेर कोइललाई घुमाउन सक्छौँ के साथी। म्याग्नेटलाई चाहिँ स्टेसनरी राखेर कोइललाई चाहिँ या के अरे, कोइललाई चाहिँ स्टेसनरी राखेर म्याग्नेटलाई चाहिँ घुमाउन सक्छौँ। त्यतिखेर पनि त रिलेटिभ मोसन हुन्छ नि। यो म्याग्नेटिक फिल्ड चाहिँ चेन्ज गरिदिन सक्छौँ। रिलेटिभ मोसन भनेको कुनै एउटा दुईटा बिचको भेलोसिटी डिफरेन्स हुनु पर्यो क्या। फेरि सेम भेलोसिटी छ, प्यारलल छ भने चाहिँ मिल्दैन। फर्स्ट लले सिम्पली यति भन्छ। अब सेकेन्ड लले के भन्छ भने, सुन है, तर यहाँ अहिले इन्ड्युस भएको इएमएफ को नेचर के हुन्छ भन्यो भने यो फ्लक्स, जुन फ्लक्सले यसलाई क्रिएट गर्यो, त्यसैलाई अहिले अपोज गर्छ। त्यो अहिले हामी लेन्ज लमा पढ्छौँ। अब सेकेन्ड लले चाहिँ के भन्छ भने, यहाँ ल, सेकेन्ड लले चाहिँ के भन्छ भने इएमएफ इन्ड्युस हुन्छ त भन्यो, इएमएफ इन्ड्युस हुन्छ त भन्यो फर्स्ट लले, तर कति हुन्छ अथवा केमा डिपेन्ड हुन्छ भनेर भनेन। त्यो कुरा कसले भन्छ? सेकेन्ड लले भन्छ। भनेको कति म्याग्निट्युडको इएमएफ इन्ड्युस हुन्छ भनेर चाहिँ हामीलाई सेकेन्ड लले भन्छ। लेख सेकेन्ड लमा हेर, यसले के भन्छ भने the magnitude of induced EMF, the magnitude of induced EMF, of induced EMF is directly proportional, is directly proportional, PROPORTIONAL, proportional to rate of change of, to rate of change of, to rate of change of magnetic flux, change of magnetic flux, magnetic flux linked with the coil, linked with the coil, with the coil, okay, with the coil। हेर, के भन्यो भने यो ई चाहिँ केसँग डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ? Directly proportional to rate of change of magnetic flux linked with the coil, d phi by डिटीसँग directly proportional. तर साथी, यो माइनस साइन आउँछ र एन नम्बर अफ टर्न्स छ भने एन पनि हुन्छ। अब यो माइनस साइनको मिनिङ चाहिँ के हो भनेर अहिले लेन्ज लले दिन्छ। के भन्छ भने इएमएफ इन्ड्युस त भयो, हेर है, यहाँनिर इएमएफ इन्ड्युस भयो, तर त्यो इन्ड्युस भएको इएमएफले के गर्छ भन्दा जे कुराले त्यसलाई प्रड्युस गराएको थियो नि, त्यसैलाई अपोज गर्छ। भनेको मिनिङ जे कुराले प्रड्युस गर्यो त्यसैलाई अपोज गर्छ भनेको मिनिङ के भयो भने जे कुराले त्यसलाई धोका दियो के, जे कुराले उसलाई हेल्प गराएको थियो नि बन्नको लागि, त्यही कुरालाई अपोज गर्छ। अहिले हामी लेन्ज लमा यो नेगेटिभ साइनको कुरा मजाले डिटेलमै पढ्छौँ। Okay, equals to minus N d phi by dt। अब यो डिफाई बाई डिटी भनेको प्र्याक्टिकल्ली के हो त? प्र्याक्टिकल्ली के हो भने जति तिमीले स्पिडमा जति धेरै रिलेटिभ मोसन क्रिएट गराइदिन सक्छौ नि, रिलेटिभ मोसन जति धेरै क्रिएट गराइदिन सक्छौ नि, त्यति नै बढी यसले पर सेकेन्डमा फ्लक्स कट गर्छ। त्यो भनेको rate of change of magnetic flux linked with this coil के हुन्छ? इन्क्रिज हुन्छ। जति बढी रिलेटिभ मोसन क्रिएट गराइदिन सक्यो, त्यति नै बढी rate of change of magnetic flux increase हुन्छ। त्यसले गर्दा इएमएफ प्रोड्युस पनि बढ्दो रहेछ। और यो कोइलमा युज भएको नम्बर अफ टर्न्सलाई बढाइदियो भने पनि, बढी कट गर्यो नि त, बढी नम्बर अफ कन्डक्टरले कट गर्यो, त्यतिखेर पनि के हुँदो रहेछ? इएमएफ इन्ड्युस चाहिँ बढ्दो रहेछ। ओके, यो सिम्पल थियो। यहाँसम्म क्लियर छ साथीहरू? भन, क्लियर छ?
क्लियर छ।
यस, ओके। ल, अब हामी अहिले क्वेसन पनि गर्नेवाला छौँ। अब त्योभन्दा अगाडि, एउटा क्वेसन गर्नुभन्दा अगाडि चाहिँ हामीले कस्तो कस्तो मेथडबाट इएमएफ यो कोइलमा प्रड्युस गर्न सक्छौँ त? यो रिलेटिभ मोसन कसरी क्रिएट गर्न सकिन्छ होला? हेर, एउटा त के गर्न सकियो भने, हेर ल, एउटा टपिकै लेख यहाँ, method of producing induced EMF है। Method of producing induced EMF, method of producing induced EMF, method of producing induced EMF। हेर त, तिमीसँग यहाँनिर म्याग्नेट छ, यसरी नर्थ र साउथ पोल, यहाँनिर कन्डक्टर छ होइन, यहाँनिर कन्डक्टर छ। अब यो तिम्रो एङ्गुलर स्पिड ओमेगाले रोटेट गर्दैछ। अब यहाँनिर जुन तिम्रो म्याग्नेटिक फ्लक्स लिङ्क्ड हुन्छ नि, म्याग्नेटिक फ्लक्स लिङ्क्ड हुन्छ, यो म्याग्नेटिक फ्लक्सको म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भी छ फर इक्जाम्पल। अब हामीले के के तरिकाले चाहिँ यहाँ इन्ड्युस भएको इएमएफ को भ्यालु चेन्ज गर्न सक्छौँ त भनेर सोधेको। अहिले एउटा फर्मुलै डिराइभ गर्छु, त्यो फर्मुलाबाट पनि तिमी थाहा पाउँछौ है। यो मेथड अफ प्रोड्युसिङ इन्ड्युस्ड इएमएफमा अहिले हामी चारवटा कुराबाट यसलाई चेन्ज गर्न मिल्छ। त्यो चारवटा कुरा अहिले चाहिँ लेख्दिनँ म, अहिले चाहिँ लेख्दिनँ, सानो एउटा क्वेसन दिन्छु त्यसपछि लेख्छु। ओके हुन्छ साथी, अहिले मलाई सम्झाउ यो चारवटा लेख्न बाँकी छ भनेर। त्योभन्दा अगाडि एउटा क्वेसन दिन्छु, त्यसपछि त्यो क्वेसनको सोल्युसनमा यो चारवटा एन्सर आउँछ। ओके ल लेख एउटा MCQ। When a rectangular coil, when a rectangular coil of uniform area A moving with angular velocity omega in the magnetic field of field intensity V by making an angle theta with the plane of magnetic field, plane of magnetic field. अब the nature of EMF induced in the coil, the nature of EMF induced in the coil will be nature of EMF induced. यो क्वेसन सोध्छ है, यो क्वेसन सोध्छ हरेक कम्पिटेटिभ एक्जाममा, आइओई मात्र होइन, सिएसआइटी मात्र होइन, मेडिकलमा पनि सोध्छ। लेख सुरुमा एक्सपोनेन्सियल, सेकेन्डमा लेख साइनोसोइडल, थर्डमा लेख ट्यान्जेन्सियल, फोर्थमा लेख लोगारिथमिक। When a rectangular coil of uniform area A moving with angular velocity omega in the magnetic field of field intensity V by making an angle theta with the plane of magnetic field, the nature of EMF induced in the coil will be logarithmic. ल यसको एन्सर तिमीहरूलाई थाहा छ कि छैन I don't know, तर म सिकाउन चाहिँ सिकाउँछु। कसैलाई एन्सर थाहा छ भने एन्सर भनिदेऊ एकचोटि, च्याटमा लेख्दा हुन्छ। ल दुईटा एन्सर आइसक्यो। बी जेनिन भी भनिरहेछ, सायस B, Shobha V, Swastika V, Maya V, Rampukar V. Good, साथीहरूलाई अलिअलि चाहिँ थाहा रहेछ है। ल अमितजी के हुन्छ एन्सर?
सर आउँदैन।
आउँदैन। ल ध्यान दिएर बस्ने है त। विवेक श्रेष्ठ के हुन्छ एन्सर?
बी नै हुन्छ।
बी नै हुन्छ। ल चेक गरौँ है त, चेक गरौँ है त। ल हेर के रहेछ भने क्वेसनले के भन्दैछ भने तिमीसँग यहाँ है, म तल गर्छु, तिमीसँग एउटा नर्थ पोल र साउथ पोलको तिमीसँग म्याग्नेट छ होइन, अनि यस बिचमा चाहिँ तिम्रो सरी म्याग्नेट छ, अनि यसमा चाहिँ तिम्रो रेक्ट्याङ्गुलर कोइल चाहिँ घुमिरहेको रहेछ है। यसरी रेक्ट्याङ्गुलर कोइल घुमिरहेको छ विथ एक्सिस चाहिँ यो प्लेनसँग थिटा एङ्गल बनाइरहेको छ विथ एङ्गुलर स्पिड, अहिले एन्टी क्लकवाइज घुम्दैछ भनौँ ओमेगा, र यो म्याग्नेटिक फिल्डको प्लेनसँग चाहिँ यसले थिटा एङ्गल बनाइरहेको छ। ओके, एक्चुअलमा पर्पेन्डिकुलर छैन, प्यारलल पनि छैन, सर्टेन एङ्गल थिटामा इन्क्लाइन भएको छ। अब तिम्रो यहाँ एन नम्बर अफ टर्न्स छ फर इक्जाम्पल यो कोइलमा यसरी एन नम्बर अफ टर्न्सहरू छ, यसरी एन नम्बर अफ टर्न्सहरू छ।
अब त यो कोइल त घुम्दैछ, तिमीले थाहा पायो, यो कोइल त घुम्दैछ। अब यो म्याग्नेटिक फिल्डको रिजनमा कुनै कन्डक्टर घुम्दैछ भने त यहाँ इएमएफ इन्ड्युस हुन्छ। अब तिमीलाई क्वेसनले के सोध्यो थाहा छ? यहाँ इन्ड्युस्ड हुने इएमएफ को भ्यालु कति हुन्छ सोधेकै छैन, इएमएफ को नेचर कस्तो हुन्छ भनेर सोध्यो। ओके, यहाँ इन्ड्युस हुने इएमएफ को नेचर कस्तो हुन्छ भनेर सोध्यो। अब यहाँबाट एउटा इम्पोर्टेन्ट डेरिभेसनै हो, म खासै डेरिभेसन त गराउँदैन, त्यही पनि यसको लागि चाहिँ गराउँछु। हेर, अब सुरुमा त यहाँ इएमएफ इन्ड्युस हुन त यो magnetic flux should get linked up with this coil, होइन? अथवा this coil अथवा this conductor should cut the magnetic flux produced between this two pole of magnet, होइन? अब यहाँबाट तिम्रो यो फ्लक्स लिङ्क कति हुन्छ भन्दा फाइ भनेको यसको म्याग्नेटिक बिए बा भनेर पढ्ने के, बिए बा, होइन? यहाँ म्याग्नेटिक फिल्डको इन्टेन्सिटी टाइम यो रेक्टेङ्गुलर कोइलको एरियाले तिम्रो फ्लक्स दिन्छ। तर अहिले त मेरो एरिया त के छ? ठ्याक्कै ठिटा एङ्गलमा इन्क्लाइन भएको छ। त्यही भएर फाइ भनेको के हुन्छ? भी, यसको होरिजेन्टल कम्पोनेन्ट लियो भने भिए कस ठिटा। एरिया तिमीसँग ठ्याक्कै ठिटा एङ्गलमा इन्क्लाइन छ, त्यसको होरिजेन्टल कम्पोनेन्ट लियो भने A cos theta according to vector rule। अब तिमीसँग त अहिले नम्बर अफ टर्न्स पनि त छ, एन नम्बर अफ टर्न्स। यो त एउटा टर्न्समा लिङ्क्ड भएको फ्लक्स छ, तर एन नम्बर अफ टर्न्स छ भने त एनबिए कति भयो? कस ठिटा भयो, एनबिए कस ठिटा। तर साथी, हामीलाई के थाहा छ भने भेलोसिटी भनेको त डिस्प्लेसमेन्ट बाई टाइम टेकन। यो कुन मोसनको लागि? यो लिनियर मोसनको लागि, बुझ्यो नि? लिनियर मोसनको लागि भेलोसिटी भनेको डिस्प्लेसमेन्ट बाई टाइम। तर अहिले त मेरो यो रेक्ट्याङ्गुलर कोइल लिनियर मोसनमा छ र? कसैले भन्देऊ त, सुदीप सर, लिनियर मोसनमा छ मेरो रेक्ट्याङ्गुलर कोइल?
No sir.
केमा छ?
एङ्गुलर।
एङ्गुलर मोसनमा छ। So that this velocity has to be replaced by, कसको? म्युट गर, म्युट गर, म्युट गर। कसको हो त्यो साउन्ड? ओके, हेर, अहिले त मेरो कन्डक्टर एङ्गुलर मोसनमा छैन क्या, के अरे, लिनियर मोसनमा छैन, एङ्गुलर मोसनमा। So this velocity has to be replaced by omega। अनि डिस्प्लेसमेन्ट मेरो के हुन्छ? डिस्प्लेसमेन्ट त मेरो लिनियर डिस्प्लेसमेन्ट हुँदैन नि, यहाँ एङ्गलमा डिस्प्लेस हुन्छ, पोजिसनमा डिस्प्लेस हुन्छ। एकचोटि यस्तो छ भने अलिकति इन्क्लाइन हुन्छ, इन्क्लाइन हुन्छ। त्यसरी भनेको यो डिस्प्लेसमेन्ट मेरो एङ्गलमा डिस्प्लेसमेन्ट छ र टाइम टेकन के छ? टी नै छ भने I can replace this theta by, हेर त के, I can replace this theta by omega t। I can replace this theta by omega t। भनेपछि मेरो यो कोइलमा कति फ्लक्स लिङ्क हुँदो रहेछ? यो कोइलमा कति फ्लक्स लिङ्क हुँदो रहेछ? एनबिए कस थिटालाई केले रिप्लेस गरौँ? Omega T. हेर त, तिमीले आज के थाहा पायो? थिटा भनेको ओमेगा टी कसरी भएको रहेछ पनि थाहा पायो। भनेको मेरो फ्लक्स लिङ्क चाहिँ यति हुँदो रहेछ। तर मलाई अहिले कति फ्लक्स लिङ्क हुन्छ भनेर सोधेको हो? अमित, मलाई कति फ्लक्स लिङ्क हुन्छ भनेर सोधेको हो र?
No sir.
होइन, के सोधेको हो सुदीप सर?
सर, इएमएफ को नेचर।
इएमएफ को नेचर सोधेको। यदि फ्लक्सको नेचर सोधेको भए, त्यो कन्डक्टरमा लिङ्क्ड भएको फ्लक्सको नेचर सोधेको भए तिम्रो कसाइन टाइपको फ्लक्स जेनेरेट हुँदो रहेछ। कसाइन टाइप भनेको जेरोमा चाहिँ वान अनि 90मा चाहिँ जेरो, यसरी, अनि फेरि यसरी हुन्थ्यो होला। यो कसाइन हो भने यसरी। यो कसाइन भनेको यदि मलाई त्यहाँ लिङ्क हुने फ्लक्सको नेचर सोधेको भए, सोध्न पनि त सक्छ नि, सोध्न पनि त सक्छ। तिम्रो कसाइन वेभ, कसाइन टाइपको फ्लक्स चाहिँ लिङ्क हुँदो रहेछ। यसो कसाइन भएर अल्टरनेट भएको क्या, कसाइन वेभ, साइन वेभ होइन, कसाइन नेचरको हुँदो रहेछ फ्लक्स लिङ्कको नेचर चाहिँ। तर क्वेसनले त मलाई फ्लक्स लिङ्कको नेचर सोधेको होइन, के सोधेको? इएमएफ सोधेको। अघि भर्खर हामीले फराडे लको इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन सेकेन्ड लले के भन्छ? इन्ड्युस्ड इएमएफ ई भनेको त rate of change of magnetic flux हो, d phi by dt हो। अब हेर त, यो फाइ मैले एन किन लेखिनँ? एन अगाडि नै युज गरिसकेको छु नि त, त्यही भएर एन लेख्नु पर्दैन। अब भनेपछि ई भनेको माइनस डी, फाइलाई के लेखौँ? एनबिए कस ओमेगा टी लेखौँ, एनबिए कस ओमेगा टी लेखौँ। तल कति छ? डिटी छ। अब हेर त, नम्बर अफ टर्न्स त फिक्स हुन्छ, तिमीले चेन्ज गरिदिन मिल्छ र बिचैमा नम्बर अफ टर्न्स मिल्दैन नि त। एन निक्लियो। अब बी पनि फिक्स हुन्छ, किन? क्वेसनमा हेर त, युनिफर्म एरिया र युनिफर्म म्याग्नेटिक फिल्ड भनेको छ है, युनिफर्म म्याग्नेटिक फिल्ड भनेको छ। त्यही भएर यो तिम्रो बी पनि कन्सट्यान्ट हुन्छ अनि ए पनि, युनिफर्म एरिया भनेको भएर ए पनि कन्सट्यान्ट। अब डिफ्रेन्सिएसनबाट यो तिनवटा कन्सट्यान्टलाई निकाल साथी। के निक्ल्यो? अगाडिको माइनस एज it is, भित्र एनबिए छ। अब D cos omega t by के भयो यो साथी? डिटी भयो।
अब हेर न, यो त cos omega t with respect to dt छ, ओमेगा टी छैन तल, भनेपछि ओमेगा फेरि निक्लिन्छ। अनि हामीलाई के थाहा छ? Derivative of cos omega t with respect to t भनेको त minus omega sine omega t हो नि। यहाँ ओमेगा टीसँगको रेस्पेक्टमा भएको भए माइनस साइन ओमेगा टी मात्र हुन्थ्यो, तर टीको रेस्पेक्टमा भएकोले गर्दा ओमेगा निक्लिने भयो। It means यसको डिफ्रेन्सिएसन कति हुँदो रहेछ हेर, minus NBA as it is छोड, अनि कसको derivative with respect to time भनेको त minus omega sine omega t हुँदो रहेछ, होइन? अब यो माइनस माइनस के भयो? प्लस भयो। इएमएफ भनेको NBA omega sine omega t आयो। अब तिमीले थाहा पाइसक्यौ एन्सर के हो माथिको, थाहा पाइसक्यौ लगभग, यहाँ साइन आइसक्यो, होइन? तर अझै फर्दर सिम्प्लिफाई गरेर म तिमीलाई एउटा कर्भ नै देखाइदिन्छु कि। यहाँ इएमएफ इन्ड्युस भनेको अब एनबिए ओमेगा याद गर्न अप्ठ्यारो भयो भने के याद गर्ने? बनाना याद गर्ने। बिएनएएनए बनाना। बनानामा अगाडि भिएएन आयो नि, त्यो बिएएन त यहाँ पनि छ नि सुरुमा, त्यही भएर बनानाको भिएएन लेख सुरुमा, त्यसपछि ओमेगा छ, त्यसपछि साइन ओमेगा टी। ओके, अब यसैलाई म कसरी लेख्छु? यो तिम्रो फाइनल एन्सर यो हो खासमा, तर यसैलाई फर्दर सिम्प्लिफाई गरेर म कसरी लेख्छु थाहा छ? E equals to E naught sine omega t लेख्छु, जहाँ ई नट भनेको मेरो के होला? What is the value of this E naught? कसैले भनिदेऊ, what is the value of this E naught? यो ई नटको भ्यालु कति हुन्छ? स्क्रिनमा कसले कोरेछ? हटाउ ल, नाम देखिन्छ नि फेरि कोरेको मान्छेको। हो, हटाउ, हो, गुड, हटाइदेऊ, हटाइदेऊ, त्यो सबै हटाइदेऊ। Okay, good. भन त, यो इनटको भ्यालु कति होला? एकजनाले भनिदेऊ न।
ओमेगा।
कति हजुर?
बिएएन।
Very nice, भिएएन ओमेगा। यो इनट मैले के सपोज, इनट भनेको पिक भ्यालु क्या, यो भिएएन ओमेगा रहेछ, हेर न। अनि भिएएन ओमेगालाई इनट अनि साइन ओमेगा टी। अब हेर त कस्तो नेचरको इएमएफ इन्ड्युस भयो, हेर न। E equals to E naught sine omega टीलाई, ओमेगा टीलाई म ठिटा लेख्न मिल्छ? मिल्छ। हेर, E equals to E naught sine theta खाले नेचरको हुँदो रहेछ। अब तिमी यसको कर्भ बनाउ न। यहाँ आएर कर्भ बनायो भने मेरो वाइ एक्सिसमा इन्ड्युस्ड इएमएफ छ, इन्ड्युस्ड इएमएफ छ। एक्स एक्सिसमा तिम्रो theta equals to omega t छ, बुझ्यो? एक्स एक्सिसमा theta equals to omega t अथवा ठिटा छ। अब यो साइन जेरो भयो भने, यो ठिटाको भ्यालु जेरो भयो भने यो इको भ्यालु कति हुन्छ? इन्ड्युस्ड इएमएफ यो इको भ्यालु कति हुन्छ भन? ठिटा जेरो हुँदा, ठिटा जेरो हुँदा भन भन। सुदीपसँगको किन रिपिटेड साउन्ड आइरहेछ? तिमी डबल डबल फोनबाट नि पढिरह हो?
No sir.
तिम्रो मैले बोलेको नि
इको आइरहेछ सर, इको आइरहेछ। ए, हुन्छ सर, म बोल्दिनँ नि त्यसो भने।
अँ, ठिक छ, अर्को साथी बोल्ने ल। विवेक श्रेष्ठ, विवेक, ल मलाई भनिदेऊ ल, ठिटा जेरो भयो भने इन्ड्युस्ड इएमएफ कति हुन्छ?
जेरो।
जेरो। किन भन न, ए ठिटा जेरो भयो भने त साइन जेरो, साइन जेरो भयो भने त इन्ड्युस इएमएफ जेरो। यसको फिजिकल मिनिङ के हो साथी? फिजिकल मिनिङ के हो भने तिम्रो म्याग्नेटिक फिल्डको डिरेक्सन र यो कोइल चाहिँ प्यारलल भयो क्या। ठिटा जेरो भनेको प्यारलल भयो भने इएमएफ इन्ड्युस नै हुँदैन रहेछ। It means theta zero हुँदा तिम्रो इन्ड्युस्ड इएमएफ जेरो। अब साइनको भ्यालु कतिखेर म्याक्सिमम हुन्छ? साइनको भ्यालु म्याक्सिमम त वान हो। ठिटा कति राख्यो भने साइन वान हुन्छ?
90।
ठिटा 90 राख्यो भने, होइन? अब ठिटा 90 भने त 0 डिग्री यो हो भने 90 डिग्री यता कतै होला। 90 डिग्रीमा साइन 90 भनेको वान, ई इक्वल्स टु के आयो? ई इक्वल्स टु म्याक्सिमम आयो। ई इक्वल्स टु कति आयो? ई नट आयो म्याक्सिमम। फेरि ठिटा 180 हुँदा के हुन्छ होला साथी? ठिटा 180 हुँदा साइन 180 भने कति हो? जेरो हो। भनेपछि sine zero, sine 180 zero, zero into something कति भयो? जेरो भयो। It means 180मा फेरि जेरो। अनि ठिटा 270 राख त। 270 भने त साइन 270 भने minus one, minus one into E naught, minus E naught यतातिर गयो, त्यो माइनस ई नट यतातिर गयो, होइन? अब फेरि ठिटा 360 राख त। 360 भनेको त फेरि साइन 360 भने त जेरो यहाँ आयो। अब यसलाई जोड त साथी, यसलाई यसरी जोड त, कस्तो नेचर आयो यो? कस्तो नेचर आयो?
साइनस।
जेरिन, भन, कस्तो नेचर आयो? शोभा, भनिदेऊ त।
Sinusoidal sir.
Sinusoidal नेचरको आयो, होइन? अमित, बुझ्यो?
बुझेँ सर।
बुझ्यो? ओके, भनेको हाम्रो त्यहाँ इन्ड्युस हुने इएमएफ कस्तो नेचरको हुँदो रहेछ? साइनोसोइडल। तर त्यहाँ इन्ड्युस हुने फ्लक्स कस्तो नेचरको हुन्छ भन्यो भने सुदीप सन, कस्तो नेचरको भन्छौ तिमी त्यहाँ इन्ड्युस हुने फ्लक्स चाहिँ?
कसाइन।
कसाइनको हुन्छ। तर इन्ड्युस हुने इएमएफ चाहिँ कुन नेचरको रहेछ?
Sinusoidal.
Sinusoidal, very nice. यो क्वेसन आयो भने सकिन्छ नि अब, होइन?
तर अहिले नै आवाज त्यस्तै आएको थियो।
अहिले चाहिँ आएको थिएन फेरि, अहिले त ठिक छ त। ल, अब अगाडि बढौँ। अब हेर, तिमीले थाहा पाइसक्यौ क्या। अब यहाँ प्रोड्युस, अब यसको एन्सर कस्तो मजाले आयो चारवटा, हेर न। तिमीले के थाहा पायौ भने यहाँ इन्ड्युस हुने इएमएफ त BAN omega sine omega t रहेछ। अब के के कुरा चेन्ज गर्यो भने यो इन्ड्युस्ड इएमएफ चेन्ज हुन्छ? नम्बर 1, 2, 3, 4 भन्दै जाऊ त ल। नम्बर वानमा के लेखौँ? के लेखौँ? By changing the magnetic field B, होइन र? By changing magnetic field के त? B. Magnetic field B change गर्दा पनि हुने रहेछ। अर्को के चेन्ज गर्यो भने इन्ड्युस्ड इएमएफ चेन्ज हुँदो रहेछ? भन। नम्बर अफ टर्न्स चेन्ज गर्यो भने नि, by changing number of turns, number of turns change गर्यो भने पनि। अर्को के? By changing the area of loop. यो लुपको एरियै चेन्ज गरिदिने क्या। यो कन्डक्टरको लुप एरिया हुन्छ नि, त्यो लुप एरियै चेन्ज गरिदिने। हेर त, by changing area of loop, changing area of loop. अर्को के गरौँ साथी? अर्को भनिदेऊ, अर्को कसरी कसरी चेन्ज गर्न मिल्दो रहेछ?
एङ्गुलर स्पिड चेन्ज गरेर।
Very nice. By changing the angular speed of the यो रोटेटिङ कोइलको angular speed, by changing the angular velocity of coil, कोइलको angle. अझै एउटा पनि बन्दो रहेछ, पाँचवटा पो बन्दो रहेछ। अर्को के? यो ठिटा चेन्ज गरेर पनि त चेन्ज हुँदो रहेछ। भनेको यो कोइलको inclination with respect to magnetic field change गर्यो भने पनि, यो ठिटालाई चेन्ज गर्यो भने पनि मेरो इन्ड्युस्ड इएमएफ के हुने रहेछ? चेन्ज हुने रहेछ। हो कि होइन? हो, बुझ्यो? को भाइरसहरू बुझ्यो?
Yes sir.
अब तिमीलाई क्वेसन कसरी आउँछ एक्जाममा? Which of the following method are the method of producing अथवा which of the following is not the method of producing induced EMF भन्यो भने तिमीले यो फर्मुलाबाटै, फर्मुलामा जे कुरा छैन त्यसले प्रड्युस गर्न सक्दैन, चेन्ज गरेर ल्याउन सक्दैन। ओके दोस्त।
Sir, excuse me sir.
हजुर।
अघि म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भन्नुभएको थियो नि, बीलाई जे भने नि हुने हो म्याग्नेटिक फिल्ड र magnetic field?
Magnetic flux density भन्दा पनि हुन्छ, म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भन्दा पनि हुन्छ।
डबल डबल आइरहेछ सर।
अँ, त्यो सुदीप सरकोमा प्रब्लम हो, मेरोमा होइन। ओके प्रियांश।
हजुर सर।
12मा तपाईँले अनलाइन क्लास लिएर पढाएको भए इलेक्ट्रिक एन्ड म्याग्नेटिक पोर्सन छोड्न पर्थेन रे। जेनिन, फेरि अब म त्यो हामी रिभर्समा जान मिल्दैन, बरु तिमीलाई म ब्याचलरमा पढाउँछु नि त। ओके जेनिन।
सबै सर।
ब्याचलरमा पनि हुन्छ नि त, के अरे, फिजिक्स त आइओईमा।
हजुर, कुन कुन कलेजमा पढाउनुहुन्छ?
म एउटा मात्र हो, काठमाडौँ इन्जिनियरिङ कलेज अहिले। ल, एकैछिन, अब हामी लेन्ज ल पढ्छौँ साथीहरू। अब हामी के पढ्छौँ भने लेन्ज ल पढ्छौँ। ओके, ल लेख, लेन्ज ल, लेन्ज ल लेख, LENZ, Lenz, Lenz ल। फेरि यो लेन्ज भनेको हाम्रो लेन्स होइन नि, लेन्ज भनेको साइन्टिस्टको नाम हो नि फेरि। ओके, लेन्ज भनेको साइन्टिस्टको नाम हो। ओके, अब हेर, यो लेन्ज ल एकदम इम्पोर्टेन्ट, यो एसीमा त एकदमै इम्पोर्टेन्ट हुन्छ लेन्ज ल। अब तिमीले अघि त्यहाँ यो कोइलमा इएमएफ इन्ड्युस हुन्छ भनेर थाहा पायौ। अरू त्यही कुरालाई म सिम्प्लिफाइड भर्जनमा के भन्छु भने यहाँ हेर, जस्तै तिमीसँग नर्थ पोल छ है, यो नर्थ पोल छ, यतातिर साउथ पोल छ, यता नर्थ पोल, यता साउथ पोल छ। अब यहाँ बिचमा कन्डक्टर घुम्छ नि, होइन? हेर, यसरी कन्डक्टर घुमिरहेको छ, कन्डक्टर घुमिरहेको छ।
यो जेनेरेटरको काम पनि यसरी नै काम गर्ने हो क्या। अब हेर न, तिमीले त्यो कहिलेकाहीँ पार्टीहरूमा जाँदाखेरि बत्ती गयो भने गएर अपरेटरले जेनेरेटर घुमाउँछ नि। जेनेरेटर घुमाउनु भनेको यो कुरा घुमाएको हो क्या, यो कुरा घुमाएको। अनि त्यो जेनेरेटरभित्र म्याग्नेट हुन्छ, अनि त्यो कुरा घुमेर म्याग्नेटिक फिल्ड कट गर्दाखेरि के भयो? इएमएफ प्रड्युस भयो भनेको इलेक्ट्रिसिटी निक्ल्यो, अनि फेरि बत्ती बल्छ, बुझ्यो नि? हो, भनेको लेन्ज लले के भन्छ भने तिम्रो यो म्याग्नेटिक फिल्ड्स जुन छ, म्याग्नेटिक फिल्ड चाहिँ यो घुमिरहेको कन्डक्टरले कट गर्दा जुन अब यो फ्लक्स कट गर्छ नि, कट गर्दा यहाँ इएमएफ इन्ड्युस भयो, हो कि यो कन्डक्टरमा अब भोल्टेज जेनेरेट हुन्छ, अनि त्यो भोल्टेजले गर्दा करेन्ट फ्लो हुन थाल्छ यो कन्डक्टरमा। अब यहाँ इन्ड्युस भएको इएमएफको नेचर यस्तो हुन्छ अरे कि जेले यसलाई प्रड्युस गरे हो नि, जेले यसलाई प्रड्युस गरे हो त्यसैलाई अपोज गरिदिन्छ, बुझ्यो? जेले यसलाई प्रड्युस गरेको त्यसैलाई अपोज भनेको हामी तास खेल्न बस्यो भने यहाँ हामी चारजना साथी यसरी तास खेल्न बस्यो, अनि खेल्दा खेल्दै खेल्दा खेल्दै यो साथीको चाहिँ पैसा सकियो, हेर यसको पैसा सकियो, पैसा सकियो। अब यो छेउको साथीसँग सापट्टि माग्यो, सापट्टि माग्यो, साथीले दियो सापट्टि। अब यही सापट्टि लिएको पैसाले यो तिनटैलाई टुक्की बनाइदियो क्या उसले। भनेको हेर न, उसले नै सहयोग गरेको, फेरि लास्टमा त धोका खायो नि सबैले। हो, यहाँ पनि त्यही भइरहेको छ। के भयो? मेरो जीवनमा मेल खान गयो भन्दैछ क्या? यहाँ मैले भनेको बुझ्यौ? यसरी बसिरहेको थियो तास खेल्न, अब उसको पैसा सक्यो, छेउको साथीसँग सापट्टि माग्यो, उसले त त्यही सापट्टि लिएको पैसाले यो तिनटैलाई तिनटैको पैसा सकाइदियो जितेर। हो, त्यस्तै भयो क्या, सहयोग गरेको तर लास्टमा धोका जस्तो भयो नि। हो, यहाँ पनि जे कुराले यहाँ यो कोइलमा इन्ड्युस्ड इएमएफ प्रड्युस गर्छ त्यही कुरालाई यो इन्ड्युस्ड इएमएफको डिरेक्सन हुन्छ नि त, यो त एउटा डिरेक्सनमा मुभ गर्छ, डिरेक्सनमा मुभ गर्दा जे कुराले त्यसलाई प्रड्युस गरेको त्यही कुरालाई अपोज गरिदिन्छ, त्यसलाई हामी के भन्छौँ? लेन्ज ल भन्छौँ। ओके, त्यसलाई हामी के भन्छौँ? लेन्ज ल भन्छौँ। लेख, लेख यसको statement, the direction induced EMF is that it always opposes, it always opposes the change, it always opposes the change which produced it, which produced it. It always opposes the change which produced it. Okay, अनि यो लेन्ज ल सधैँ कन्जर्भेसन अफ एनर्जीमा बेस्ड हुन्छ ल। It is always based on conservation of energy. Okay, अब यो भनेको मिनिङ कस्तो भने यो कन्जर्भेसन अफ एनर्जीमा चाहिँ किन बेस्ड, किन अपोज गर्नुपर्छ भने सुन ल, एउटा साथीसँग 100 रुपियाँ छ होइन, यो 100ले उसले 20 रुपियाँ जेनेरेट गर्यो भने यो त 120 भयो, 120 भयो भने त तर टोटल त उसँग 100बाट 120 भएको हो नि। अब यो 100 जोसँग थियो नि त्यो 100 चाहिँ घटेर 80 हुनु पर्यो क्या। 80 भयो भने मात्र फेरि एनर्जी कन्जर्भ भए जस्तो भयो नि, यो त टोटल पैसा कन्जर्भ भयो नि। भनेको यसलाई यो 100ले 20 कमाइरहेको छ, कमाइरहनको लागि यो 100 चाहिँ घटेर 80मा हुनुपर्छ। अनि त्यो घट्छ पनि त, अपोज गरेको भनेको घट्नु होइन र, भनेको it is this Lenz law is always based on law of conservation of energy. It is based on
Sir हजुरको नेटवर्क इस्युज हो।
Based on law of energy. It is always based on law of conservation of energy. हो सुदीप सर, खै I don't know, मलाई थाहा नै हुन्न फेरि, अरूले भनिदियो भने मात्र।
सर अरूलाई एकचोटि सोध्नु।
कहिले काहीँ
त्यस्तो भएको छ अरूको?
छ सर।
टाइम टाइममा आवाज ट्याक्क बन्द बन्द भएर आइरहेछ।
टाइम टाइममा?
हजुर।
ठिक छ, ठिक छ, घरिघरि अब यो अहिले के भने मैले सुन्यौ?
अलिकति बुझ्न गाह्रो भयो।
It is based on law of conservation of energy.
Sir, एकैछिन माथिको ड्रइङ देखाइदिनु होला है सर।
सुनेको त।
हजुर हजुर।
हल्का बुझ्न चाहिँ गाह्रो भइरहेछ बिच बिचमा काटेर नि।
ए ए।
माथिको एकचोटि ड्रइङ देखाइदिनु होला है सर।
हजुर हजुर, के भन्नु?
अँ, त्यही त्यही।
ल ल, साह्रो न। यो बाहिर म बाहिर छु कि, त्यही भएर नि नेटमा प्रब्लम आएको। अहिले घरमा छु, रुममा छैन म। तिमीहरूको खासमा आजको क्लास अर्को सरले लिने भन्ने कुरा थियो, खै लिनु नि भएन सर।
हजुर नै पढाउनु, बुझिन्छ राम्रो।
हो?
अँ।
ठिक छ। प्रियांश, फिजिकलमा छौ कि छैनौ?
छु।
फिजिकलको टुरिस्ट स्टुडेन्ट हो।
के रे? फिजिकलको के रे? टुरिस्ट हो?
टेरोरिस्ट।
होइन, बिहान निद्रै खुल्दैन के।
कता बस्छ ऊ?
अमित र म सँगै हो।
ए, पछाडि बस्छ हो? हुँ? अमित, तिमी आज आएको थियो होइन त बिहान?
ए सर, थिए।
अनि मैले तिमीलाई सोध्या हो।
हो सर।
ए, त्यही त, म कन्फ्युज, तिमी नै हो कि को हो भनेर कन्फ्युज भयो। ल, ओके, अब हामी अगाडि बढ्नेवाला छौँ। हेर, यो लेन्ज ल चाहिँ केमा बेस्ड हुँदो रहेछ? कन्जर्भेसन अफ केमा? कन्जर्भेसन अफ एनर्जीमा।
एनर्जी।
ल, ओके, अब एउटा क्वेसन दिन्छु। त्यो क्वेसन अब फिजिकलमा साथीहरूले गरेको छ भने पनि नहेरी गर्न ट्राई गर्ने। ल, ओके, नहेरी गर्न ट्राई गर्ने। ल, लेख। अनि फराडेको सेकेन्ड लमा बेस्ड भएर दिन्छु है त। लेख एमसिक्यू कतिको मिलाउँछ, यो मिलायो भने चाहिँ राम्रो। ल, a small piece of metal wire, a small piece of metal wire is dragged across the gap, is dragged, is D R A G G E D, dragged across the gap, A C R O S S, across the gap, across the gap between the pole piece of a magnet, between the poles of a magnet, in 0.5 second लेख in 0.5 second. Magnetic flux, the magnetic flux between the pole piece, the magnetic flux between the pole piece is 8 into 10 to the power minus 4 Weber, होइन? The EMF induced in the coil, the EMF induced in a coil is, EMF induced in a coil is option A 1.6 volt, option B 1.6 millivolt, option C 6.1 volt, option D 6.1 millivolt. ल, ट्राई गर्ने। यो त इजी पर्यो है, इजी पर्यो। ल, न्यु फराडेको सेकेन्ड ल, तिमीलाई हिन्ट्स पनि दिइसकेँ मैले। फराडेको सेकेन्ड ल।
सर।
हजुर।
सर, गड पार्टिकल भने कस्तो पार्टिकल हो?
कस्तो कस्तो?
GOD, God particle.
God particle पनि छ? कुन कुन च्याप्टरमा छ गड पार्टिकल?
खै थाहा भएन, क्वेसन छ कि सर, त्यही भएर सोधेको।
क्वेसन पढ त पुरै एकचोटि।
The color of God particle is भनेको छ। अनि रेड छ, ब्लू छ, अनि नो कलर छ, अनि ब्ल्याक छ।
रेड छ अनि कुन रे?
ब्लू अनि नो कलर अनि ब्ल्याक।
ए यस्तो साथी, यो गड पार्टिकल भनेको हामीले त्यो बोसनहरू पढ्थ्यो नि, थाहा छ तिमीलाई? उसमा फिजिक्समै हामीले लास्टमा त्यो ओरिजिनहरू पढ्थ्यो नि, यो हामीले डिफ्रेन्ट डिफ्रेन्ट बोजनहरू पढ्थ्यो नि त्यहाँनिर, याद छ कि छैन?
हजुर।
फिजिक्समा तिमी त डिप्लोमाको होला, होइन?
अँ, म डिप्लोमा।
हो, अब यो बोजन भनेको चाहिँ तिम्रो यो क्वान्टम हो क्या, क्वान्टम फिजिक्स जस्तो हो, होइन? क्वान्टम फिजिक्स हो। यसमा चाहिँ यो बोजोनहरूको चाहिँ यसलाई गड पार्टिकल भन्यो, म झुक्किएँ, होइन? त्यसलाई चाहिँ हामी मेरो भाषामा चाहिँ यो बोजोन भन्छ। बोजोन भनेको चाहिँ यो कलरलेस हुन्छन् क्या, बुझ्यो?
ए हस्।
अनि यो गड पार्टिकल भन्ने यो ठिक छ, I recall, होइन? यो गड पार्टिकल भन्ने कुरा चाहिँ यो यसले एउटा नोबेल प्राइज पनि पाएको छ क्या यो उसमा। अनि नोबेल प्राइज पाइसकेपछि यो प्राइज, नोबेल प्राइज विन गरेको एउटा थ्योरी हो, यसले नोबेल प्राइज जितेको थ्योरी हो। अनि यसमा चाहिँ के हुन्छ भने यो कलरलेस हुन्छन्, बुझ्यो? गड पार्टिकलहरू भनेको। ओके, ठिक छ, अप्सनमा कलरलेस।
आन्सर बी सर।
हजुर?
Answer B.
यसको बी हो साथी। माया, त्यसको एन्सर कि कलरलेस त थियो होला?
1.6 MB, B, answer B हो सर।
अँ प्रियांश, त्यो यो छोडिदेऊ न, हाम्रो अहिले अर्को एरियामा हामी अर्को डिस्कसनमा छौँ। म यता आउँछु फेरि।
ओके। ओके।
ल।
Okay sir, okay.
माया, के थियो एन्सर?
कलरलेस नै थियो सर, नो कलर थियो।
हो, कलर हुँदैन क्या त्यसको, हो। ओके, ल, यसको एन्सर बी आयो अरे साथीहरूको। अब यति सजिलो न्युमेरिकल। हजुर।
सर, पार्टिकलको कलर आइडेन्टिफाई गर्न मिल्छ र?
कस्तो पार्टिकलको कलर?
जस्तै एटमको कलर।
यस्तो हो क्या साथी, पार्टिकलको कलर भन्ने हुँदैन, त्यो पार्टिकलको कम्बिनेसन। हामी क्वार्क भनेर पढ्थ्यौँ नि, क्युयुएआरकेएस, थाहा छ?
Yes sir.
हो, क्वार्कमा चाहिँ त्यो क्वार्कहरूलाई डिफाइन गरेको हुन्छ डिफ्रेन्ट वाइमा, जीमा, डब्लुमा, जेटमा। अनि यो जी भनेको यस्तो कलरको हुन्छ, डब्लु भनेको डब्लु टाइप्स अफ क्वार्क्सहरू यस्तो कलरको हुन्छ भनेर त्यो पहिल्यै एक्सपेरिमेन्ट गरेर ब्लक छुट्याइदिएको छ। जस्तै मोडर्न पिरियडिक टेबलमा P block, S block, D block भए जस्तै यो बोजन्सहरूको अथवा क्वार्क्सहरूको पनि ग्रुपिङ गरेर यो क्वार्क्सहरू यो कलरको हुन्छ भनेर पहिल्यै छुट्याएको हो क्या त्यो। ओके।
Okay sir.
ल, अब यसको एन्सर चाहिँ के हुन्छ भने, अब सिम्पली तिमीले के गर्यौ होला भने, ई भनेको त अब न्युमेरिकल्ली माइनस साइनको त फिजिकल इन्टरप्रिटेसन मात्र छ, म्याथमेटिकल भ्यालु छैन। ई भनेको के गर्यौ? डिफाई बाई डिटी लेख्यौ, हो कि न्युमेरिकल्ली यो हो नि त। त्यो नेगेटिभ साइन त डिरेक्सन लेन्ज लले त दिएको हो। अब ई भनेको के गर्यो भने, डिफाई भनेको त चेन्ज म्याग्नेटिक फ्लक्स हेर न, between the pole piece, pole piece ल्याएपछि चाहिँ यति इनिसियली जेरो थियो फ्लक्स होइन, जेरोबाट यतिमा पुगेको हो नि त। त्यसरी बुझ्नु पर्यो। भनेको चेन्ज भनेको यो फाइनल माइनस जेरो गर त, चेन्ज भने त त्यति नै आउँछ नि, 8 into 10 to the power minus 4। अनि कति टाइममा? जेरो टाइमदेखि 0.5 सेकेन्ड भनेको final minus zero, 0.5 minus zero गर्दा त 0.5 नै हुन्छ। अब एटलाई हाफले डिभाइड गर्यो भने कति हुन्छ? 16 हुन्छ। यो 16 into 10 to the power minus 4 भयो। अब यसलाई के गर्न मिल्यो? 16लाई 10ले डिभाइड गरिदियो, 1.6 भयो। 10ले डिभाइड गर्दा यो त 10 to the power minus 3 मात्र भयो। यति भोल्ट आयो। यति भोल्ट त अप्सनमा कहीँ पनि थिएन, यति भोल्ट त अप्सनमा कहीँ पनि थिएन। अब यसलाई म के लेख्छु भने, हेर त, ई भनेको 1.6 मिली भोल्ट लेख्न मिल्यो त। 1.6 किन? 10 to the power minus 3 volt भने त 1 मिली भोल्ट हो नि त। ओके दोस्तहरू, ल आजलाई यति गर्छौँ हामी। मेरो नेक्स्ट क्लास पनि होला, सो that भोलि फेरि अब कहिले भेट्छौँ हामी? अर्को मन्डेतिर होला, मन्डे कि ट्युसडे। ल, thank you so much साथीहरू। Stop sharing. यसपछि कुन क्लास छ लिऊ है त। ल, thank you for your time.
के छ?
Hello Bipin sir.
हजुर सर, हजुर।
Bipin sir, मेरो के सीमा पनि हो?
सीमा छ।
ए ल हस्।